नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आज मैले हजुरको लागि एकदमै राम्रो अनि सजिलो बुन्ने तरिकाबाट हेडब्यान्ड बुन्ने सिकाउँदैछु। आजको भिडियो हजुरलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्न चाहन्छु। यो मैले एकदमै सजिलोसँग बनाएको छु। यति धेरै तन्किन्छ। हजुरले यदि आफ्नै बेबीलाई बनाउँदै हुनुहुन्छ भने बेबीको नाप लिँदै बनाउँदै पनि गर्नुहोला, त्यो एकदमै सजिलो हुन्छ। र यो यसरी तन्किन्छ अनि यो बेबीलाई एकदमै भइहाल्छ। यसरी लुज गराउने बेला सानो देखिन्छ, तर यो लगाउने बेला यसरी तन्काउनु पर्छ। त्यसैले मैले आज बो सहितको हजुरलाई ह्यान्डब्यान्ड बनाउन सिकाउँदैछु। मैले यसमा पनि 16 घर, यो जुन यो बो छ यो पनि 16 घर र यो मुनिको यो फिट्टा पनि 16 घर नै बनाएर बनाएको छु। हजुरलाई यदि ठुलो मनपर्छ भने यही बुनाइमा ठुलो घर पनि धेरै घर पनि राख्न सक्नुहुन्छ। मैले माथिको पनि र यो मुनिको पनि 16 16 घरबाट बनाएको छु। आशा छ हजुरले बुझ्नुहुनेछ र आजको यो बुनाइमा यही हेडब्यान्ड बनाउने तरिका सिक्दैछौँ। म सुरु गर्छु। मैले यो 10 नम्बरको काँटी प्रयोग गर्दैछु। 10 नम्बरको काँटीले अब 16 घर तिर लगाउँछु। मैले यति योतिर छोडेर 1 2 दुईचोटि बेर्ने अनि एक यो भइहाल्यो। अनि यसै गरी राख्ने 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16 घर तिर लगाउने। त्यसपछि अब मैले एक घर ठुट्छु अनि यो छोटो धागोलाई त्यत्तिकै राख्ने, अर्को धागोलाई धागा अगाडि लिएर यसरी सरासर उल्टो बुन्ने। यसरी। त्यसपछि अब दोस्रो रोमा पनि यसै गरी धागा ठुट्ने अनि धागा अगाडि लिएर उल्टो नै बुन्ने, दुवैपट्टि उल्टै उल्टो बुन्ने। अब फेरि अर्कोचोटि पनि अब प्रत्येक रोमा यसै गरी उल्टै उल्टो बुन्दै जाने। यसरी नै बुन्दै जान्छु म। अब यही बुनाइमा धेरै बुन्नुपर्ने हुन्छ।
यसरी मैले चाहिँ यति धेरै बनाइसकेँ। यो अलिकति यसरी तानिने पनि गर्छ। अब मैले कति घेरा यानि कि कति लाइन बुने म गनेर हजुरहरूलाई देखाउँदैछु। यो सुरुको पनि गन्छु मैले। 1 2 3 4 5 6 7 8 9
9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60।
61 62 63 64 65 66 67 68, 68 line बुनेर सकिसकेँ। अब मैले यसलाई यति नै बनाउँछु। यो तन्किन्छ पनि। अब यसलाई बिट मार्ने, यति बनिसकेपछि बिट मार्नुपर्छ। एक घर ठुक्ने, धागा अगाडि ल्याउने अनि यो घरलाई यसैमा राख्ने। त्यसपछि यो घरलाई पनि यसैमा राख्ने। अनि यो घरलाई पनि यसैमा, अनि यसरी दुई घरलाई टिपेर बुन्ने। अब यसलाई यत्तिकै चुडाउने अनि यसमा राखिदिने। अनि अब यो जुनपट्टि उल्टो र जुनपट्टि सुल्टो माने पनि केही फरक पर्दैन। अब योपट्टि मेरो धागा छ, त्यसैले सियोमा राखेर सिलाउँछु। यसरी घर घर टिपेर सिलाउने, सबै नगुवाब्ने। यसरी सबै गुवाबेपछि मोटो मानिन्छ, त्यही भएर यसरी घर घर गुवाबेर सिलाउने। यसरी एकदमै घर घर सिलाएर सक्नुपर्छ। अनि यो यस्तो बनाइसकेपछि जहाँनिर राखे पनि हुन्छ, सिउने खासै मोटो हुँदैन। अब यसलाई यत्तिकै राख्ने। हेर्नुस् यति धेरै तन्किन्छ। अब यसलाई यत्तिकै राख्ने। मैले यहाँ तिर लगाउँछु अर्को बुन्नलाई। 1 2, दुईचोटि बेर्ने अनि एक यो भइहाल्यो। अनि यसै गरी राख्ने। 2 3
4 5 6 7 8 9 10 11 12 13 14 15 16।
16 घर तिर लगाउने। त्यसपछि अब मैले एक घर ठुट्छु अनि यो छोटो धागोलाई त्यत्तिकै राख्ने, अर्को धागोलाई धागा अगाडि लिएर यसरी सरासर उल्टो बुन्ने। यसरी। त्यसपछि अब दोस्रो रोमा पनि यसै गरी धागा ठुट्ने अनि धागा अगाडि लिएर उल्टो नै बुन्ने, दुवैपट्टि उल्टै उल्टो बुन्ने। अब मैले यसै गरी केही लाइन बुन्छु अनि यसलाई सिलाउनु पर्छ अनि अर्कोमा जोड्नु पर्छ। मैले यो यतिसम्म बुनिसकेँ, अब यति नै बनाउँछु। मैले गन्दैछु कति बनाएँ भनेर। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24, 24 लाइन बनाएको छु। मैले यो 24 लाइन बनाएर भो तयार गरिसकेँ। अब मैले यसलाई बिट मार्छु, त्यसपछि बिचमा सिलाउनु पर्छ। बिट मार्ने तरिका अगाडि गराएको जस्तै हो, धागा अगाडि ल्याउने अनि यसै गरी दुई घरलाई एक घर बनाउँदै लैजाने। यसरी सबै घर बिट मारेर सक्ने है। त्यसपछि अब यति गराएर यसलाई यसरी बन्द गर्ने अनि यो पत्तीकोलाई पनि यति धेरै नराख्ने, यति जति चुडाएर अब यसरी यो भित्रपट्टिबाट राख्ने। मैले कुरुसले राख्दैछु। अनि यसलाई पनि योतिर अब सियोमा राख्ने। त्यसपछि यति जति छुटाएर डबल गराउने यसलाई। त्यसपछि अब यो भित्रपट्टि बनाउने, यो बाहिरपट्टि बनाउने। अब यसरी गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 अनि 1 यो छेउकोलाई पनि गर्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12 भयो। अनि यो बिचमा एक लाइन रहन्छ। यी रहेको लाइनमा अब यसरी सुरुदेखि नै यसरी थिच्दै जाने, यसरी अनि सिलाउने। अब त्यसपछि एकदमै राम्रो बो बन्ने गर्छ। अब यसरी भित्रतिर लग्ने यसलाई अनि एकदमै मजासँग तानिदिने। यसरी भित्रपट्टिकोमा राखेर यसरी मजासँग यसलाई अब यस्तो बन्छ। यसलाई अब यसै गरी बेर्नुहोस्। यसरी बेरेर यो पट्टि यसमा धेरै धागो राखे पनि हुन्छ र यति बनाए पनि हुन्छ। यसै गरी अझै थप्नुहुन्छ भने यसरी थप्न सक्नुहुन्छ। मैले चाहिँ अब यति गराएर यो भित्रपट्टिबाट सिलाउँछु यसरी। अब यसलाई यसमा जोड्ने, यसरी। अब यसलाई यहाँनिर जोड्ने यसरी। अनि यसलाई यत्तिकै खुल्ला राखे पनि हुन्छ र यसलाई अलिकति टाइट गरे पनि हुन्छ। मैले अलिकति टाइट गर्छु यसलाई। यसलाई यसरी गाँठा बनाउने अनि अब यसलाई पनि यो बिचबाट यसरी बिच, ठिक बिचबाट यसरी ल्याउने। अनि त्यसपछि अब यसलाई फेरि यसरी अनि यसरी टिपेर सिलाउने। त्यसपछि यसरी राम्रो बन्ने गर्छ। अब यसलाई यहीपट्टिबाट मैले योतिर फर्काउँछु। यसरी यहाँ एकदमै गाँठा पार्नु हुँदैन, यो अगाडिपट्टि पर्छ त्यसैले। अनि यो यसरी राम्रो बन्ने गर्छ। अब यसलाई यहीँ बिचबाट भित्रपट्टि लैजाने अनि मैले यसरी भित्रपट्टि गाँठा बनाउँछु। सानो गाँठा बनाउने, धेरै ठुलो नबनाउनु होला। यसरी एकचोटि या दुईचोटि गाँठा पार्नु भयो भने भइहाल्छ। अनि यसलाई पनि काट्नुहोस् अनि यसलाई पनि काट्ने। अनि यो चाहिँ यसरी एकदमै राम्रो हेडब्यान्ड बन्ने गर्छ।
यसरी नै बनाउन सक्नुहुन्छ हजुरले यो बो सहितको हेडब्यान्ड। हजुरलाई आजको यो हेडब्यान्ड डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ र अझैसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। आगामी दिनमा मैले फेरि कुनै बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।